कल्पना नेप्लिज किचनमा हजुरहरूलाई स्वागत छ। म आज हजुरहरूलाई प्रेसर कुकरमा सजिलोसँग यो पुलाउ बनाएर देखाउँछु। सिम्पल खालको पुलाउ बनाउँछु। यसरी नै हजुरले राइस कुकर अथवा डेक्चीमा बनाउन सक्नुहुन्छ। मैले दुई थरीको पुलाउ राइसहरू बनाएर देखाउँछु। अब मैले प्रेसर कुकर बसालेर यसमा मैले 80 ml जति घिउ हालिदिन्छु। ठुलो चम्चाको 3 चम्चा घिउ तातिसकेपछि मैले यो सुकमेल, तेजपत्ता, अलैँचीहरू हालिदिन्छु। इच्छा लाग्छ भने हजुरले यसमा अलिकति थोरै जिरा पुर्याउन पनि सक्नुहुन्छ। कलरफुल बनाउनु छ भने अलिकति थोरै बेसार पनि हाल्न सक्नुहुन्छ। मैले यहाँ गाजर काटेर राखेको छु, त्यसलाई हालेँ र यो हरियो केराउलाई पनि हालिदिएँ। मैले एकैछिन यसलाई भुटिदिन्छु। र मैले यहाँ थोरै काजु लिएकी छु, त्यसलाई हालेँ। अब मैले यो ड्राइड फ्रुट्सहरू राखिदिएँ र मैले 3 कप चामल भिजाएर राखेकी थिएँ, यसलाई पनि मैले हालिदिन्छु त्यसमा। अब मैले यसलाई एकैछिन भुटिदिन्छु। राइस कुकरमा बनाउने हो भने पनि यसरी नै हजुरले प्यानमा भुटेर अनि राइस कुकरमा हालेर पकाउन सक्नुहुन्छ। यदि मेरो च्यानललाई हजुरले सब्स्क्राइब गरिसक्नु भएको छैन भने अवश्य पनि गर्नुहोला र सँगैको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। यो एकैछिन भुटिसके मैले थोरै एक चिम्टी नुन हालेँ। र मैले यो 3 कप चामल हालेकी थिएँ। 3 कप चामल यो राम्रोसँग भुटिदिनु। अब यो एकैछिन भुटिसके। अब मैले यसमा तातो पानी हालिदिन्छु। मैले 3 कपको लागि 2.5 कप जति पानी हालेँ। अरू बेला खाना पकाउने भन्दा अलि थोरै पानी हाल्नुपर्छ। हेर्नुहोस् त, अब मैले यसलाई बिर्को लगाएर 2 सिटी लगाइदिन्छु। हेर्नुहोस् त, अब यो सिटी पनि गइसक्यो। खोलेर हेरौँ कस्तो हुन्छ। ल हेर्नुहोस्, राइस कति राम्रोसँग फर्र भएको छ। अब यो हजुरले मासुसँग, तरकारीहरूसँग सर्भ गर्न सक्नुहुन्छ। स्पेसल्ली चाहिँ मासुहरूसँग खाने गरिन्छ। ल हेर्नुहोस्, यो रेडी भयो। अब मैले त्यसै गरेर प्रेसर कुकर बसालेर मैले यसमा पनि त्यसै गरेर घिउ हालिदिन्छु। अब मैले घिउ हालिसकेपछि त्यो तातेपछि मैले जिरा फुराइदिन्छु। यसमा चाहिँ 1 टिस्पुन जिरा फुराएँ र मैले यो तेजपत्ता, ल्वाङ, सुकमेल, अलैँची सबै हालिदिन्छु यसमा पनि। र हालिसकेपछि मैले यसमा चाहिँ ड्राई फ्रुट्स मात्र युज गर्छु। यसै गरेर अघि भने जस्तै गरेर अलिकति कलरफुल बनाउने भने थोरै बेसार हाल्दाखेरि पनि हुन्छ। र यो फेरि 3 कप चामल भिजाएकी थिएँ मैले, अब यो पनि हालिदिन्छु र यसलाई पनि एकैछिन भुट्नुपर्छ। पुलाउमा के राख्ने भन्ने कुरा चाहिँ आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। तातो पानी हालिदिन्छु यसमा। यसमा पनि अघि जस्तै गरेर 3 कपमा 2.5 कप पानी हालिदिएँ। तातो पानी हाल्नुभयो भने राम्रो हुन्छ, चिसो पानी प्रयोग नगर्नुहोला। र अलिकति थोरै एक चिम्टी नुन हालिदिन्छु। यसलाई पनि अघि जस्तै गरेर बिर्को लगाएर 2 सिटी लगाइदिन्छु।
ल हेर्नुहोस् त, हावा गएपछि ल हेर्नुहोस्, यो पनि कति फर्र मिठो पुलाउ राइस रेडी भयो। यसै गरेर हजुरले आफ्नो इच्छा लागेको कुराहरू राखेर पुलाउ राइस बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, कति राम्रोसँग फर्र भएको छ र यो एकदम मिठो यो पुलाउ राइस पनि रेडी भयो।